4-5 वटा सर्वेजहरू र PMTCT को सर्वेज डाटाहरू सबैलाई एकुमुलेट गरेर एउटा फर्मुला स्पेक्ट्रम मेथडबाट यो कम्प्युटरबाट निक्लिने चिज हो, त्यो हामीले हाल्छौँ स्पेक्ट्रममा। अनि त्यहाँबाट आउँदाखेरि अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआईभीको सङ्क्रमण हुनसक्छ भन्ने आकलन गरिएको छ। यसमा चाहिँ अब 15 वर्षभन्दा माथिका कतिजना हुनुहुन्छ होला भन्दाखेरि लगभग 33,279 जना चाहिँ एडल्ट एज ग्रुपको हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ एचआईभी पोजिटिभ हुनुभएको छ भन्ने आकलन छ। र त्यसै गरी mother needing elimination for vertical transmission of services भनेको आमाबाट बच्चामा जुन आमालाई चाहिँ एचआईभी टेस्टिङ गर्दा चाहिँ 227 जना चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन हो, त्यो चाहिँ 227 जना हुनुपर्छ भन्ने आकलन हो। त्यसै गरी अब सङ्क्रमण दरको कुरा गर्ने हो भने सन् 2000 देखि अहिले 2024 सम्म आउँदाखेरि मैले अघि नै पनि भने नयाँ सङ्क्रमण पनि 76%ले घटेको छ, तर अझै हामी 90% सम्म पुग्नुपर्ने अवस्था हो। त्यो भनेको सरदर्ती दिनमा एउटा जस्तो अथवा 1.7, अब त्यो 1.7 डेसिमल भन्दा 0.7 भन्ने कुरो त भएन, सरदर 1.7 जना नयाँ क्लाइन्टहरू चाहिँ थपिने अवस्था छ भनेपछि मृत्युको दरको कुरा गर्ने हो भने लगभग दिनमा एउटा जस्तो एचआईभीको कारणले अथवा एचआईभी एड्सको कम्प्लिकेसनको कारणले मृत्यु हुने गर्दछ अस्पतालमा। एड्सबाट मृत्यु हुनेको सङ्ख्या मैले भनिसकेँ, टोटल त्यही नै भयो। अब 95 95 पोहोर सालको लक्ष्य हेर्ने हो भने पोहोर सालको लक्ष्यमा हामीले 81-82 चाहिँ पहिलो 95मा हामीले 90% यो डाटाले बोल्दाखेरि यो सन् 2081-82मा पहिलो 95को लक्ष्य चाहिँ हामीले 90% हासिल गरिसकेको छौँ। हामीलाई के भयो भन्दाखेरि हामी 94% पुगिसकेको हो, तर स्पेक्ट्रम मेथडबाट यो एस्टिमेट बढिसकेपछि त्यो इन्डिकेटर्स बढ्ने बित्तिकै पर्सेन्टेज चाहिँ घट्छ। त्यही भएर अहिले यो वर्ष चाहिँ हाम्रो 90%मा आएका छौँ भने त्यो 90 दोस्रो 95 चाहिँ हामीले 88% भनेको 88% सङ्क्रमितहरू चाहिँ औषधिको सेवन गरिराख्नु भएको अवस्था छ भने तेस्रो 95 भनेको ती सङ्क्रमित व्यक्तिहरूको भाइरल लोड जाँच्दाखेरि 76%ले चाहिँ भाइरल लोड टेस्टिङ गरेको छ। यसमा अलिकति हामीलाई चुनौती पनि छ, किनभने भाइरल लोड भनेको सरी मैले अघि नै पनि भने शरीरमा सङ्क्रमण भाइरसको मात्रा कति छ भनेर हेर्ने हो। त्यो मात्रा हेर्नलाई चाहिँ अब सबै एचआईभी सङ्क्रमितहरू चाहिँ कस्तो हुन्छ, उहाँहरूको अलिकति बानी बेहोरा भनेको अलिकति उहाँहरू स्टिगमाटाइज अथवा संवेदनशीलताका कारणले अलिक कन्फिडेन्सियलिटी चाहिँ खोज्नुहुन्छ। त्यही भएर कतिजनाहरू चाहिँ हस्पिटलसम्म आइ नपुग्ने, मेरो अवस्था अरूलाई जानकारी हुन्छ कि भनेर डराउने पनि गर्नुहुन्छ।